कताबाट हो जाने? कसलाई हो?
किन चेपिनु होला।
के भयो?
ठ्याक्कै थाहा भएको हाम्रो यहीँकै स्थानीय हाम्रो चन्द्र चौधरीले मलाई फोन गरेर बोलाउनु भयो। बोलाइसकेपछि ल यस्तो यस्तो गाउँमा छ घटना भयो, हाम्रो यस्तो यस्तो भएको छ अरे भन्ने सुन्नमा आएर उहाँले मलाई फोन गर्नुभयो।
कति बेला हो?
त्यसपछि उहाँले पनि नेपाल सरकारको पुलिसलाई खबर जानकारी गराउनु भएको रहेछ। हाम्रो आदरणीय हलदार साहब एपी पौडेलजी हुनुहुन्छ। म र उहाँ र म चाहिँ उहाँले स्कुटीमा आउँदै हुनुहुन्थ्यो र मलाई जानकारी गर्ने यहाँको आदरणीय व्यक्तित्व मेरो चन्द्र चौधरीजी हुनुहुन्थ्यो। उहाँले मलाई फोन गर्नुभयो। तुरुन्तै म उहाँसँग लगायत हामी आयौँ। स्पोटमा हेर्दाखेरि उहाँ र म आएर हेर्दाखेरिको अवस्था त्यो देखाएको थियौँ।
ठ्याक्कै कति बजे?
यो घटना मलाई पनि बिहान यहाँको अवस्था बुझ्दा यहाँको हामीले यहाँको जनताहरूले भनाइअनुसार र सानसाना भाइ बहिनीहरू सानसाना 8-10 वर्षका उमेरका बच्चाहरूले यहाँ एकजना मान्छे सुत्या छ भनेर यहाँभन्दा अगाडि कुरा है, यो घटना हुन पूर्व अलि 1-2 घन्टा अगाडि कुरा यहाँ भन्दाखेरि यो यस्तो यस्तो मान्छे सुत्या छ भनेछन् त्यहाँ।
समथिङ
अनि हाम्रो मलाई खबर गर्ने व्यक्तित्वले मलाई के भन्नुभयो भनेपछि ओहो म तपाईँ टोल विकासको मान्छे हुनुहुन्छ, ल आउनुहोस् यहाँ हेरेर यस्तो यस्तो समस्या छ भन्ने मलाई पनि जानकारी गर्नुभयो र उहाँले पनि पुलिसलाई खबर गरिसक्नु भएको रहेछ र यसो यसो गरौँ त भन्दाखेरि म पनि तुरुन्त त्यो भन्दा भन्दै हाम्रो हलसाब र म आएर हामी यहाँ हेरेको।
ए लगभग दिउँसोतिरको कुरा भयो।
दिउँसो त हामीलाई केही पनि थाहा भएन।
अहिलेको लगभग चाहिँ
अहिलेको मात्रै यहाँभन्दा यो घटना भइसकेपछि यो घटना भयो या नभएको कस्तो के अवस्थामा थियो हामीलाई थाहा भएन। तर हामीले यस्तो यस्तो मान्छे सुत्या छ भन्ने अवस्था आउँदाखेरि हाम्रो नेपाल सरकारको पुलिस आइसकेपछि हामी सँगसँगै उहाँसँगै हामी आएर हेर्दाखेरि त्यो घटना हामी देखेको।
भन्नुभयो भने त के भएको?
थाहा त अरू केही भएन मलाई। अहिले भर्खरै तल त्यो बङ्गुर पाल्ने बहिनीहरूले यस्तो यस्तो घटना घटेको छ भनेर भने। बिहान त फेरि थिएन भन्छन् महिलाहरू। केटाहरू ओहोर दोहोर गर्छन् के बाटो हिँड्ने बाटो।
लोकेसन यो बुदबुदी गाउँ भन्छ, बुदबुदी गाउँ, बुदबुदी गाउँ
पछि कसरी देख्यो यहाँ यो?
बिनाको 10 बुदबुदी।
बिहान त्यसो भए बिहान चाहिँ थिएन, दिउँसोतिर?
नै बिहान थिएन गरे महिलाहरू यही बाटो यता जान्छन्।
ए दिउँसोतिर लगभग भएछ त्यसो भए।
हजुर, दिउँसो।